श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दिदी बहिनीहरू र अहिले यस कार्यक्रमलाई सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई यहीँबाट सम्बोधन गर्न चाहन्छु। र यो एकदम निन्दनीय कुरा छ, किनभने आज छोरी बुहारी काहीँ पनि हामी कोही सुरक्षित हुन सकेनौँ। सुस्मिता थापा भर्खर श्रीमान खसेको एक वर्ष नभइकन उसले जुन घरबाट चाहिँ यातना थपेर एउटा सिलौटो लोहोरोले चाहिँ टाउकोमा हानेर हत्या गरेको छ। यसको हामी सम्पूर्ण, म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट घोर आपत्ति, घटना नघटोस् भनेर उहाँ आँसु कति झार्ने, मेरा आँसु सुकिसके। अब म यस्ता मेरा छोरी जस्ता अरू छोरीहरू कोही पनि आज मलाई न्याय दिन सकेन भने उनीहरू कहाँ सुरक्षित हुन्छ? यसका लागि चाहिँ यो आज सरकारले जबसम्म ती दोषीलाई चाहिँ सख्त कारवाही गर्न सक्दैन, जब ती दोषीहरूले ती हत्याराहरूले चाहिँ आज पछाडिबाट चाहिँ उनीहरूलाई सुरक्षा गर्ने मान्छेहरू जबसम्म उनीहरूका पछि हुँदैनन् तब मात्रै हामीले यो यस्ता हत्या हिंसाबाट हाम्रा दिदीबहिनी हामी चेलीबेटीहरू बाँच्न सक्छौँ। नभए हत्या गर्छन्, उनीहरूको चाहिँ मनोबल बढिरहेछ। बहिनीहरूका लागि हरेक क्षण हरेक पल चाहिँ हाम्रा कोरोना भाइरस हामीसँग भइरहेको छ। यस जुन अभियान यो मेची महाकाली राख्नुभएको छ, यसको लागि चाहिँ महिला मात्रै होइन, पुरुषले हत्या गर्ने पुरुषले नै चाहिँ महिला बसाउन सक्छ कि उहाँको परिवार हुन सक्छ। र यसको लागि चाहिँ म धेरै भन्नुभन्दा पनि आज म सुस्मिता थापा बहिनीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु मेरो संस्थाको तर्फबाट। जुन किसिमले हत्या भएको छ उहाँले न्याय पाउनुहोस्। यो न्याय नेपाल सरकारले
आवाजको तर्फबाट र एबिसी नेपाल झापा र बिर्तामोडवासी झापा जिल्लावासीहरूको तर्फबाट उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्मालाई सम्झिँदै एक मिनट हामी मौन धारण गर्नेछौँ। ल, टाइम सुरु।
आवाजका पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी महोदयहरू लगायत सबै उपस्थित महानुभावहरूलाई नमस्कार, अभिवादन। विशेष गरी गर्दा हजारौँ वर्षदेखि एउटा पिसिएका महिलाहरू, त्यसमा पनि बुहारीहरूलाई हेर्ने हाम्रो सामाजिक दृष्टिकोण जुनले बाल बच्चीलाई जसले सबै व्यवहारिक कुराहरू बुझेको हुँदैन, एउटा चाहिँ आफ्नो लाउला खाउला भनेको उमेरमा त्यो बेलामा अर्काको घरमा प्रवेश गर्दै गर्दा नयाँ कुराहरू सबै कुराहरू व्यवहारिक नभएको अवस्थामा भर्खर एउटा कोपिला बसेको फुलको ढुङ्गा जस्तो त्यो अवस्थामा रहेका चेलीबेटीहरूलाई हजारौँ वर्षदेखि पिसिएर अप्ठ्यारा कुराहरू आएर अहिलेसम्मको समयमा आइपुग्दा हामीले धेरै यस्ता समस्याहरू देखेका छौँ। तर यो सुस्मिता केसीको हत्याकाण्ड अत्यन्तै भयानक हत्याकाण्ड, यो हत्याकाण्ड हत्यै भन्न जस्तो मलाई पनि लाग्यो, किनभने हामीले पनि धेरै चाहिँ यो युट्युब हुँदी चाहिँ सञ्चार माध्यम हुँदी हामीले हेर्दाखेरि हामीलाई पनि त्यही महसुस भयो, जसले गर्दा त्यो घटनाको राम्रो छानबिन होस्, राम्रो चाहिँ उहाँले न्याय पाउने गरिकनको छानबिन होस् र यसका चाहिँ विशेष सरकारको निकायबाट राम्रोसँगले यसलाई न्याय दिने कुरामा लाग्नुहोस् भन्ने कुरा हामी पूर्वबाटै यो कुराको आवाज उठाउन चाहन्छौँ। विशेष गरेर यो मेची महाकाली बुहारी चाहिँ संयुक्त आवाजको तर्फबाट यो कुरा उठाउनु भएको छ। यसलाई सार्थकता दिनका लागि उहाँलाई दिने सत्य श्रद्धाञ्जली चाहिँ जब यो देशका सबै महिलाहरूले चाहिँ त्यो अधिकार पाउँछन्, जब सबै बुहारीहरूले सुरक्षित हुन पाउँछन्, त्यो जब हामीले दिलाउन सक्छौँ तब मात्रै चाहिँ यो सुस्मिताजीले चाहिँ सच्चा श्रद्धाञ्जली पाउनुहुन्छ। एउटा यो चाहिँ प्रतिनिधि घटना मात्रै हो, यस्ता हजारौँ लाखौँ घटनाहरू घटेका छन्, हामीले पनि देखेका छौँ। तर यस्ता घटनाहरू अबका दिनहरूमा नघटुन् र हाम्रा छोरी बुहारीहरू सुरक्षित हुन् भन्ने कुरा म यहीँबाट भन्न चाहन्छु। हामीले घराइसी हिंसाहरू, विभिन्न खालका चाहिँ एउटा पारिवारिक हिंसाहरूमा गुज्रिएर अहिलेको 21औँ शताब्दीमा आउँदै गर्दा पनि हामीले अहिले यस्ता समाजमा यस्ता कुराहरू बेहोर्नु परिराखेको छ र यी चाहिँ महिलाहरू बालबालिकाहरू सुरक्षित नभएको अवस्था हामीले धेरै देखेका छौँ। अबका दिनमा यस्ता घटनाहरूलाई निराकरण गर्नका लागि हामी सबै ठाउँबाट लागौँ र जुनसुकै कुराको पनि सुरुवात सानो झिल्कोबाट हुन्छ, जुनले अहिलेसम्म आउँदा भएका विश्वभरिका घटनाहरू हामीले देखेका छौँ, बुझेका छौँ।
तर यो सुस्मिताको हत्याकाण्डमा आइपुग्दा जुन एउटा मेची महाकाली बुहारी संयुक्त आवाज भनेर उहाँहरूले युवा महिलाहरूले एउटा सङ्गठन गठन गर्नुभएको छ, यो सङ्गठनले भोलि यस्तो सार्थकता पाओस् जसले यो देशभरि चाहिँ महिलाहरू सुरक्षित हुन सकुन्, भोलिका दिनमा उहाँहरूले आफ्नो अधिकारलाई स्थापित गरेर जान सकुन् र सबै छोरीहरूले बुहारीहरूले चाहिँ आफ्नो निर्धुक्क भएर चाहिँ बस्ने वातावरण चाहिँ सिर्जना गर्न सकुन्, तब मात्रै हामीले यो चाहिँ सार्थकतामा परिणत हुन सक्छौँ। यी दिनहरू ल्याउनका लागि तपाईँहरू हामी सबै लड्न जरुरी छ, युवा महिलाहरूले आवाज उठाउन जरुरी छ। यो एकदमै चाहिँ उपयुक्त समयमा यो संस्था गठन गर्नुभएको छ। यहाँहरूले भोलिका दिनमा ऊर्जाशील ढङ्गले यहाँ हिंसामा परेका महिलाहरू थुप्रै हुनुहुन्छ, हामीलाई आएका चाहिँ सक्छौँ जहाँ कि अत्यन्तै विकराल स्थिति घरभित्र छ, तथापि पनि हामीले सरकार धेरै जान्ने बुझ्ने राजनीतिज्ञ एउटा चाहिँ पढालेखा व्यक्तित्वको घरमा पनि चाहिँ हिंसाका घटनाहरू अत्यन्तै दुर्गतिमा घटिरहेका चाहिँ हानिरहेका छौँ। तर त्यति नै गम्भीर घटनाहरू घटिरहेका छन् जसले गर्दा नाबालक छोरीहरू बलात्कृत हुने, आफ्नै घरबाट आफ्नै बुवाबाट बलात्कृत भएका घटनाहरू घटिरहेका छन्। साथसाथै हामीले देशैभरिका कुराहरू हेर्न लागि हामी तयार छौँ र आर्थिक सामाजिक चाहिँ सबै खाले सहयोग सल्लाह सुझाव सबै दिन हामी तयार छौँ। तर चाहिँ स्पोर्टमा काम गर्ने कुरामा यो सङ्गठन पनि लागोस्, तब मात्रै हामी सफल हुन सक्छौँ। नामका नाममा संस्था भएर काम हुँदैन, तर साँच्चै नै काम गर्ने गरिकन लागौँ। यहाँ पनि तडपिएका महिलाहरू अत्यधिक धेरै रिपोर्ट लिएर आउनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने, सरकारी निकायबाट कुनै तोकेर दिएका चिजहरू अहिलेसम्म छैनन्। त्यसले गर्दाखेरि मैले यसपालिको नीति तथा कार्यक्रममा महिलाको सेफ हाउसको बारेमा कार्यक्रम अगाडि बढाएको छु। महिलाहरूलाई महिला सँगसँगै बालबालिका जोडिएको हुन्छ, घरमा बसेका घटनाहरू ती मुद्दाहरू हामीसँग अहिले पनि थाती छन्। त्यस्ता व्यक्तिहरूलाई कसरी हामीले चाहिँ माग गर्ने, कसरी त्यसको कारवाही र न्यायोचित ढङ्गले उहाँलाई व्यवस्थित गर्ने भन्ने कुरा अहिले पनि निश्चित भइसकेको छैन। त्यही कारणले गर्दा उहाँहरूलाई मुद्दा लडुन्जेलका समय गएर लड्नका लागि तयार भएर अबको सामाजिक चुनौतीलाई फेस गर्नका लागि हामी तयार भएनौँ भने अब पनि सम्भव नहुने हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि यी कुरा यस्ता आवाजहरू उठाएर अगाडि बढ्नुहोस्, जहाँ महिला तथा बालबालिकाहरू हिंसामा पर्नुहुन्छ यस्ता गतिविधिको न्यूनीकरण मात्रै होइन, हामी निमिटान गर्नका लागि अगाडि बढौँ। मैले यिनै कुराहरू राखेँ र अन्त्यमा चाहिँ।
प्रहरीका इन्चार्जज्यू उहाँलाई पनि यथास्थानमा स्वागत सम्मान जनाइदिनु हुन सादर अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको मन्तव्य राखिदिनु हुन हाम्रो यसै मेची महाकाली संयुक्त बुहारी संयुक्त आवाजकी झापा जिल्ला संयोजक सीता खड्का गणेशज्यूलाई सादर अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालिका सीता पौडेल यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हामी मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट आयोजना गरेको हाम्रो हेटौडा काण्ड सुस्मिता बहिनी सुस्मिता केसी थापाको आत्मा चिर शान्तिको कामना गर्दै आज हामी यहाँ भेला भएका छौँ। यो समयको एकदम कठिन परिस्थितिमा भए पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर हामी बीच आज हाम्रो विशेष अतिथिको रूपमा हामीले निमन्त्रणा गरेको थियौँ। एउटा आवाज बनेर सबै कुराहरू राखिसक्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यसको लागि मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट र यस जिल्लाको संयोजकको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पाल्नुभएको प्रेसका हाम्रो आदरणीय महानुभावहरू, उहाँहरूलाई मैले संयुक्त रूपमा सम्बोधन गर्न चाहेँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस मेची महाकाली बुहारी संयुक्त आवाजकी उपाध्यक्ष खतरनाक घटना सुस्मिता केसी थापाज्यूको आत्मा चिर शान्तिको कामनाको लागि शान्तिपूर्वक दीप प्रज्वलन र भावपूर्ण श्रद्धाञ्जलीको लागि भेला भएका हौँ। अब करिब करिब हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले धेरै कुरा बोल्नुभन्दा पनि हामी अहिले मेची महाकाली बुहारी संयुक्त आवाज एकदमै धेरै स्तब्ध बनेको अवस्था छ। हाम्रो यहीँबाट जोडतोड माग के हुनेछ भने अघि हाम्रो उपमेयर साहबले पनि भनिसक्नु भएको छ, उहाँले सबै कुरा प्रस्ट्याउनु भएको छ, त्यसैले म धेरै सम्बोधन गर्न चाहन्न। यथाशक्ति जति छिटो दोषीले कारवाही पाओस् र मृतक परिवारले एउटा राहतको अनुभूति महसुस होस् उहाँलाई र बहिनी सुस्मिताको आत्माले शान्ति पाओस्, उहाँको आत्मालाई वैकुण्ठमा बास मिलोस्।
र यस्ता घटना नेपालमा फेरि नदोहोरिउन् भनेर हामी मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट यहीँबाट सम्बन्धित निकायहरूलाई जानकारी गराउँदै खबरदारी पनि गर्न चाहन्छौँ है साथीहरू। हामी अबदेखि मेची महाकालीका सम्पूर्ण बुहारीहरू एकजुट भएर एउटै छातामुनि बसेर हामी पनि प्रत्येक सम्बन्धित निकायहरूलाई खबरदारी गर्न चाहन्छौँ। अब यस्ता घटनाहरू हाम्रा घरमा नघटिउन् र मैले अलिकति सम्बोधन गर्न चाहेँ, नमस्कार गर्न चाहेँ। मैले उहाँका महाकालीका प्रत्येक घटनालाई फेरि पनि यहाँहरू उपस्थिति हुनुभयो। समयको यो कठिन परिस्थितिलाई पनि यहाँहरूले ख्याल नगरी हाम्रो दुःखमा साथ दिनलाई भावपूर्ण श्रद्धाञ्जलीको लागि उपस्थित हुनुभयो। सम्पूर्णलाई एकमुष्ट म फेरि धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको जानकारी गराउँदै म उद्घाटन हुन्छ।
एउटा मात्र।
देखि
यहाँ दिनु न, यहाँ दिनु है।